सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म विजय सुब्बाको तर्फबाट तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रम विश्वासका पाइलाहरूमा। विश्वासको पाइलाहरू कार्यक्रम यस्तो कार्यक्रम हो जहाँनिर हामीले इसाई जगतका वरिष्ठ प्रभुका व्यक्तित्वहरूलाई, प्रभुका जनहरूलाई लिएर यस कार्यक्रममा हामी उहाँहरूको जीवन गवाई, उहाँहरूले जीवनमा भोगेका उत्तर चढाव र तिता मिठा सेवकाईका अनुभवहरूलाई हामी तपाईँको अगाडि प्रस्तुत गर्नेछौँ यस कार्यक्रममा। र यस कार्यक्रममा हामीले यसै महिना जनवरीको 25 तारिक 2019 देखि पहिलो कार्यक्रम तपाईँको अगाडि ल्याउँदैछौँ। र यो पहिलो कार्यक्रममा हामीले विशेष गरेर पाहुनाको रूपमा हामीले इसाई जगतका एउटा वरिष्ठ व्यक्ति जसले आफ्नो पूर्ण जीवन प्रभुलाई दिनुभयो, उहाँ एउटा असल शिक्षक मात्र नभएर धेरै पुस्तकको लेखक पनि हुनुहुन्छ। उहाँ आजको अगुवाहरूको एउटा मोडल हुनुहुन्छ। धेरै आजको युवा अगुवाहरूले उहाँलाई देखेर र उहाँको सेवकालाई देखेर प्रेरणा पाउँदछन्। उहाँ हुनुहुन्छ प्रेरित धुर्ब शिष्य। हजुर, ठिक सुन्नुभयो, प्रेरित धुर्ब शिष्यलाई र साथसाथै उहाँको जीवनसाथी, उहाँको श्रीमतीलाई पनि हामी तपाईँको अगाडि प्रस्तुत गर्दैछौँ। त्यस पछाडि लगत्तै हामी त्यसको 4 दिन पछाडि फेरि दोस्रो एपिसोडलाई हामी तपाईँको अगाडि लिएर आउँदैछौँ, जसमा हामीले हिमालयन गुड न्युज नेटवर्किङ मिनिस्ट्रीका संस्थापक निर्देशक, जसले आफ्नो पूर्णकालीन जीवन प्रभुको सेवामा बिताउनु भयो, उहाँलाई हामीले यस दोस्रो एपिसोडमा निम्ताउँदैछौँ। उहाँ हुनुहुन्छ रेभरेन्ड दावा सिङ्गे भुटिया। हजुर, रेभरेन्ड दावा सिङ्गे भुटिया, तपाईँलाई थाहा छ उहाँको विषयमा र उहाँको जीवनबाट पनि हामी धेरै कुरा सिक्नेछौँ, उहाँको मुखबाट सुन्नेछौँ कसरी उहाँले जीवनमा सङ्घर्षहरू गर्नुभयो, जीवनको उत्तर चढाव र सेवकाईको तितो अनुभवहरू उहाँभित्र भएका कुरालाई म तपाईँको अगाडि यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछु। म आशा गर्छु यो कार्यक्रम तपाईँले मन पराउनुहुनेछ र तपाईँले फेसबुक लाइभ मार्फत पनि यो कार्यक्रमलाई तपाईँले हेर्न सक्नुहुनेछ र साथसाथै तपाईँले मेरो युट्युब च्यानल विजय सुब्बा तुम्बापोलाई तपाईँले कृपया गरेर सब्सक्राइब गर्नुहोला अनि साथसाथै तपाईँले सेयर गर्नुहोला ताकि ज्यादाभन्दा ज्यादा मानिस कहाँ यो कार्यक्रम पुग्न सकोस् र सबैजना आशिषित हुन सकोस्। हवस् त, तपाईँहरू सबैजनालाई यसै महिनाको जनवरी 25 तारिक भेट्ने बाचाको साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह।